दर्शक
जुम गरेर देखाउँछु। उतापट्टिको।
उतापट्टि सिमीपट्टि आएको उतापट्टि।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले यो चाकामा भएको कारणले यो रानी छोपेको छु। र अब चाहिँ मैले यसलाई सुरक्षित तरिकाले यो नि यहाँ यो फ्रेममा राखिदिएको छु। र यहाँ देखिराख्नु भएको छ तल गइसकेको छ, जान पनि सक्छ, त्यस हुनाले एकदम ख्याल गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पुरै मह जम्मा गरेको छ, लगभग 1 केजी नै होला यसमा। र त्यस्तै गरी मैले अर्को पनि निकाल्न लागेको छु र यसमा पनि उस्तै गरी नै मह जम्मा गरेको छ। र यहाँ देखिराख्नु भएको छ, धमक्कै मह हो यो, बच्चा एउटा पनि छैन। त्यस हुनाले अब यसलाई पनि मेसिन मार्फत झार्नेछु। र त्यस्तै गरी मैले फेरि अर्को फ्रेम पनि मैले चेक गर्न लागिरहेको छु, अर्कोमा पनि के कसो छ। र दर्शकबिन यसमा पनि तलपट्टि हल्का अन्डाहरू पारेको रहेछ, त्यस हुनाले यो चाहिँ यस्तो खालको छ, यसलाई नचलाउने। मेसिनमा झार्नको लागि जाँदैछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले एक साइडको काटिसकेको छु। त्यसरी नउठ्याउने, ठक्क ठक्क गर्ने
त्यो कहाँ हाल्ने हो?
हो र।
छैन नि, घाममा हेर्नुपर्छ है।
घाममै हो कि। ए तलपट्टि त बच्चा रहेछ यार। ओ सेट, झरिहाल्यो नि। र दर्शकबिन यति बेला चाहिँ मह झार्ने क्रम जारी नै छ। र यति बेला चाहिँ आकाशमा बादल लागेको कारणले यो मेसिनबाट मह झार्न पनि एकदम मुस्किल परिरहेको छ। निकालेर झार्ने क्रममै छ। र यहाँ देखिराख्नु भएको छ सुपर यतापट्टि छ, खै रोक्नु त।
एउटाको झर्दै झरेन यसको चाहिँ।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यति बेला मौसम अलिक चिसो भएको कारणले चाहिँ यो मह झर्नै सकेको छैन। र यहाँ देखिराख्नु भएको छ यतापट्टिको चाहिँ हल्का झरेको छ भने उसको के कसो छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसको चाहिँ मह झरिसकेको छ र यतापट्टि अझै राम्रोसँग झरेको छैन। र यति बेला यहाँ देखिराख्नु भएको छ मौसम यो हुस्सु लाग्न थालेको छ, त्यस हुनाले चाहिँ मौसम चिसो भएको कारणले मह झर्न सकेको छैन। र यहाँ देखिराख्नु भएको छ गयो त कस्तो। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाहिँ चाकासहितको मह। र यसमा चाहिँ यो फेरि मैले चाका नै काटेको छु, यो माउरीहरू यसरी उडेको छ।
र दर्शकबिन, यो मह झार्दाखेरि जहिले पनि यो घाम लागेको समयमा मात्रै झार्नुपर्ने हुन्छ र आज चाहिँ घाम राम्रोसँग नलागेको कारणले चाहिँ राम्रोसँग मह चाहिँ झार्न सकिएन, किनकि यो मह झार्नको लागि अलिकति तापक्रम चाहिन्छ, मेसिनबाट घुमाएर झार्नुपर्ने हुन्छ। त्यस हुनाले हाम्रो मह चाहिँ यही मेसिनमै देखिराख्नु भएको छ। यति धेरै मह छ तर पनि यो घाम नलागेको कारणले हामीले झारिएको छैन। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। र धेरैजनाले मलाई तपाईँको घर कहाँ हो भनेर सोध्नुहुन्छ। मेरो घर चाहिँ पाल्पा रिद्धिकोट छ तिमुरे र म चाहिँ लगभग 5 वर्ष अगाडिदेखि नै माउरी पालनमा सक्रिय भएर व्यावसायिक रूपमा लागिरहेको छु। यति बेला साँझ परिसकेको कारणले अब चाहिँ यहाँदेखि अब घरतिर जानुपर्ने हुन्छ। त्यस हुनाले आजको भिडियो यति नै। धन्यवाद।